इलाम 2 र बझाङ 1 को उपनिर्वाचनमा मतदान जारी, शान्तिपूर्ण रूपमा चुनाव भइरहेको निर्वाचन अधिकृतको भनाई। स्थिर सरकार नहुँदा संसदीय भूमिका प्रभावकारी हुन नसकेको सभामुख घिमिरेको टिप्पणी, निर्वाचन पद्धतिलाई नयाँ ढंगले सोच्नुपर्नेमा जोड। रुस विरुद्ध लड्न युक्रेनलाई यथाशीघ्र आधुनिक हतियार पठाउने अमेरिकाको घोषणा, आवश्यकता अनुसार थप सहयोग गर्ने प्रतिबद्धता। र टी20 सिरिजको पहिलो म्याचमा नेपाल र वेस्ट इन्डिजको टोलीबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
प्रतिनिधि र प्रदेशसभा सदस्यको रिक्त सिटका लागि भएको उपनिर्वाचन अन्तर्गत इलाम 2 र बझाङ 1मा अहिले मतदान भइरहेको छ। इलाममा अपराह्न 1 बजेसम्म करिब 40,000 मत खसिसकेको मुख्य निर्वाचन अधिकारी केशव प्रसाद घिमिरेले जानकारी दिनुभयो। बिहान 7 बजेबाट सुरु भएको मतदान अपराह्न 5 बजेसम्म जारी रहने निर्वाचन आयोगले जनाएको छ। मतदान शान्तिपूर्ण रूपमा जारी रहेको दुवै क्षेत्रका निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सुरक्षाको प्रबन्ध व्यवस्थित रूपमा भएकाले निर्धक्क भएर मतदानमा भाग लिन निर्वाचन आयोगले मतदातालाई आह्वान गरेको छ। इलाम 2मा 79वटा मतदान स्थल र 149वटा मतदान केन्द्र रहेका छन्। इलाममा 1,15,889 मतदाता छन्। इलाम 2को उपनिर्वाचनमा 19 जना चुनावी प्रतिस्पर्धामा छन्। यस्तै बझाङ 1मा मतदानका लागि 74 मतदान स्थल 93वटा मतदान केन्द्र तोकिएको छ। बझाङमा 12 जना प्रतिस्पर्धामा छन्। बझाङ 1मा 61,748 जना मतदाता रहेका छन्। यसैबीच निर्वाचन आयोगले उपनिर्वाचन हुने क्षेत्रमा मतदान सकिए लगत्तै मतगणनाको तयारी गरेको छ। इलाम 2मा भोलिसम्ममा नतिजा आउने गरी आजै रातिबाट मतगणनाको तयारी गरिएको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले बताउनुभयो। उता बझाङमा भने दुर्गम क्षेत्रमा भएकाले मतपेटिका सङ्कलनको लागि आवश्यक सवारी साधन र सुरक्षा व्यवस्था मिलाइएको जिल्ला निर्वाचन अधिकृतको कार्यालयका सूचना अधिकारी प्रकाश सिंहले बताउनुभयो।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले स्थिर सरकार नहुँदा संसदीय भूमिका प्रभावकारी हुन नसकेको बताउनु भएको छ। संसदीय भूमिका प्रभावकारी बनाउन सुशासन आवश्यक रहेको र त्यसका लागि सरकारको स्थायित्व जरुरी भएको उहाँले बताउनुभयो। पाल्पाको तानसेनमा आज आयोजित पत्रकार भेटघाटमा सभामुख घिमिरेले सरकारको स्थायित्व नहुँदा संसदीय व्यवस्थामा असर गरेको बताउनुभयो।
स्थिर सरकार नहुँदाखेरि यसले निकै असरहरू गरिरहेका कुराहरूलाई हामीले बहस छलफलबाट केही निष्कर्षहरू निकाल्यौँ। त्यो निष्कर्षसँग अब स्थिर सरकार हुनको लागि निर्वाचन पद्धतिलाई पनि नयाँ ढङ्गबाट सोच्नुपर्ने, निर्वाचन सरल स्वाभाविक ढङ्गबाट लाने प्रबन्धहरू गर्नुपर्ने र निर्वाचित जनप्रतिनिधिहरूको स्थिर सरकार बन्नको लागि बहुमत आउने खालको प्रणालीको व्यवस्था गर्नुपर्ने, यी विषयमा पनि अब बहस र छलफलहरू गर्नु जरुरी छ भन्ने कुराको हामीले निष्कर्ष निकाल्यौँ।
सभामुख घिमिरेले निर्वाचित जनप्रतिनिधिको स्थिर सरकार बन्नका लागि बहुमत आउने खालको निर्वाचन प्रणालीको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। ऐन कानून बन्नु अघि र बनेपछि त्यसको कार्यान्वयनको विषयमा समेत ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
कानुनहरूलाई कार्यान्वयन गर्नको लागि सरकारले के के कुराहरूमा ध्यान दिनुपर्छ, त्यसलाई निर्देशन गर्ने, त्यसलाई सहयोग गर्ने कुराहरू र कानुनलाई सुधार गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ भने कार्यान्वयनले के समस्या देखियो अथवा कार्यान्वयनमा के देखा पर्यो भन्ने जस्ता कुराहरूलाई लिएर कानुन बन्नु पूर्व, कानुन बनाउँदा र कानुन बनिसकेपछि पूर्व विधायकी स्टेजको कुरा, विधायकी स्टेजको कुरा र उत्तर विधायकी स्टेजको कुराहरूको बारेमा छलफल गरेर यसको महत्त्वलाई अब कार्यान्वयन गर्नको लागि हामीले अध्ययन गर्ने, कोअर्डिनेसन गरेर सङ्घ र प्रदेशको बीचबाट अब उत्तर विधायकी कार्यहरूलाई अगाडि लानुपर्छ।
यसैबीच लुम्बिनी प्रदेश सभा सचिवालयले आयोजना गरेको 3 दिने अन्तर्व्यवस्थापिका भेला 7 बुँदे पाल्पा घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। घोषणापत्रमा संघीय संसद र प्रदेशसभाका विगतका सम्मेलन, अन्तर्क्रिया कार्यक्रमका निष्कर्ष, प्रतिबद्धता तथा घोषणालाई कार्यान्वयन गर्न अन्तर्प्रदेश व्यवस्थापिका मञ्चलाई सक्रिय बनाउने लगायत विषय समेटिएका छन्। घोषणापत्रमा संसद र संसदीय समितिको भूमिकालाई प्रभावकारी बनाउन संसदबाट निर्मित कानूनहरूको उत्तर विधायकी परीक्षण हुनुपर्ने उल्लेख गरिएको लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगरले जानकारी दिनुभयो। संसदीय बजेट सेवा कार्यालय स्थापना गर्ने सन्दर्भमा संघीय संसदका महासचिवको नेतृत्वमा सचिवालयका सचिव र सातै प्रदेशका सचिव रहने गरी एक अध्ययन समिति गठन गरिने सभामुख घरती मगरले उल्लेख गर्नुभयो।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व परराष्ट्र मन्त्री एनपी साउदले गृहमन्त्री रवि लामिछाने आफू उपर भइरहेको छानबिनको मागबाट डराइरहेको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन पर्साले आज वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा साउदले सहकारीको रकम अपचलनबारे संसदीय समितिले छानबिन गर्नुपर्ने बताउनुभयो। सहकारीको बचत ठगी गरेको विषयमा संसदीय समिति गठन भएमा पारदर्शी छानबिन हुने उहाँको भनाइ थियो। साउदले लामिछानेकै कारण संसदमा गतिरोध समेत भइरहेको टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सरकारले हात्तीपाइले रोग विरुद्धको अभियान सञ्चालन गर्दै आए पनि यसको नियन्त्रणमा चुनौती देखिएको छ। सरकारले यसअघि पटक पटक औषधि सेवन अभियान सञ्चालन गर्दै आए पनि केही जिल्लामा भने अझै नियन्त्रणमा आउन सकेको छैन। सरकारले हात्तीपाइले रोगको जोखिम रहेका विभिन्न 7 जिल्लामा भोलिबाट औषधि सेवन अभियान सञ्चालन गर्दैछ। हात्तीपाइले रोगको जोखिम रहेका झापा, धनुषा, सर्लाही, रौतहट, रसुवा र कपिलवस्तुमा हात्तीपाइले विरुद्धको औषधि सेवन अभियान सञ्चालन गर्न लागि हो। यसअघि ती जिल्लामा आम औषधि सेवन अभियान सञ्चालन गरिए पनि सफल नभएपछि पुनः अभियान सञ्चालन गर्न लागि स्वास्थ्य सेवा विभाग इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। अभियान 2 हप्तासम्म सञ्चालन हुनेछ। यसै सन्दर्भमा आज हामीले नेपालमा हात्तीपाइले रोगको अवस्था कस्तो छ भनेर इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीलाई सोधेका छौँ।
यसमा धेरै जसो बिरामीहरू एसिम्टोमेटिक हुन्छन्, लक्षण बिनाका हुन्छन् र जसको लक्षण हुन्छ त्यसको पनि खुट्टाहरू सुन्निने, अनि त्यसपछि अन्डकोशहरू सुन्निने, स्तनहरू सुन्निने, सुनिसकेपछि घाउ हुने, त्यस्तो खालको चाहिँ बिरामीहरूको चाहिँ लक्षण हुन्छ यसमा। र यो रोग भइसकेपछि यसको एउटा मात्रै उपचार भनेको औषधि खाने हो। त्यो हात्तीपाइले रोग गराउने जुन परजीवी हुन्छ उचेरिया ब्याङ्क्रफ्टी भन्ने, त्यो चाहिँ त्यसको सबैभन्दा मुख्य रिजर्भायर मान्छेको शरीर हो। र यदि मान्छेले चाहिँ औषधि खाएन भने त्यो रोगबाट उसले चाहिँ निर्मूल हुँदैन। यदि मान्छेको शरीरमा त्यो परजीवी छ भने अर्को लामखुट्टेले फेरि के गर्छ, अर्को मान्छेमा सार्ने सम्भावना हुन्छ। त्यस कारणले जबसम्म हामीले औषधि खाएर परजीवी निष्क्रिय हुँदैन, मर्दैन, तबसम्म हामीहरूले समुदायमा यो रोग सारिरहने सम्भावना हुन्छ। त्यस कारणले यसको सबैभन्दा महत्त्वपूर्ण उपाय भनेको औषधि खाने नै हो।
हात्तीपाइले रोग अहिलेसम्म किन नियन्त्रण हुन सकेन?
नियन्त्रण भइरहेछ। यसको केही चरणहरू हुन्छ, विभिन्न चरणहरूमा औषधि खुवाउनु पर्ने हुन्छ। औषधि खाइसकेपछि त्यसको पछि फेरि समुदायमा हामीले रगत परीक्षण गरेर हेर्छौँ। रगत परीक्षण गरेर हेर्दाखेरि रोग गराउने परजीवी छ कि छैन भन्ने हिसाबले हामीले त्यसको विभिन्न किसिमका सर्वेक्षणहरू गर्छौँ। किनकि हामीहरूले त 77 जिल्ला मध्ये केही जिल्लाहरूमा हामीले सफलता पाइसकेको अवस्था छ र अब औषधि खुवाउनु पर्ने भनेको 7वटा जिल्लामा मात्रै हो। 7वटा जिल्लामा औषधि खाइसकेपछि त्यहाँ पनि हामीले विभिन्न किसिमको सर्वेक्षणहरू गर्छौँ। सर्वेक्षण गरेर सकिसकेपछि त्यसपछि बल्ल हामीले यसको जनस्वास्थ्यको समस्याको निवारणको लक्ष्य प्राप्त हुन्छ र त्यही अनुसार चाहिँ काम भइरहेको छ।
चुनौतीहरू के के रहेका छन्?
मुख्य चुनौती भनेको यस परजीवीको प्रकृति, यो मान्छे मुख्य रिजर्भायर हो, औषधि खानुपर्छ र हामीले सकेसम्म धेरै समुदायमा धेरैजनालाई औषधि खुवाउनु पर्ने हुन्छ। कम्तीमा पनि 80% भन्दा माथिलाई औषधि खुवाउनु पर्ने हुन्छ। अहिले गर्मीको सिजन छ र यसमा हामीले 3वटा औषधि खुवाउँछौँ, आइभरमेक्टिन, डाइथाइलकार्बामाजिन र एल्बेन्डाजोल। तीनवटै औषधि अत्यन्तै सुरक्षित औषधि हुन्। तर समुदायमा चाहिँ कस्तो सोच छ भने गर्मीको बेलामा औषधि खानु हुँदैन, किन खाइरहने औषधि भन्ने खालको चाहिँ सोच छ धेरैको। तर सबैभन्दा ठुलो चुनौती भनेको सबैजनाले औषधि नखाइदिने, दुई चारजनाले मात्रै पनि खानु भएन भने उहाँहरूले फेरि अर्को बिरामीलाई रोग सार्नुहुन्छ। त्यस कारणले सबैलाई र कम्तीमा पनि एउटा जिल्लामा 50% भन्दा बढी व्यक्तिहरूले औषधि खानुपर्ने हुन्छ। यो त्यसपछिका सर्वेक्षणहरूमा रगत जाँच गरेर हेर्दाखेरि त्यसमा चाहिँ माइक्रोफिलेरियामिया र एन्टिजेनिमिया भन्ने हुन्छ, त्यो चाहिँ लेस देन 1% हुनुपर्छ। त्यसपछि बल्ल हामीहरूले निवारणको लक्ष्य प्राप्त गर्छ। र अर्को चुनौती भनेको के छ भने कतिपय धार्मिक विश्वासहरू छन्, कतिपयलाई चाहिँ ज्येष्ठ नागरिकले खानु हुँदैन भन्ने छ, दीर्घरोगीहरूले खानु हुँदैन भन्ने छ, धेरै मान्छेहरूमा धेरै किसिमका अन्धविश्वासहरू छन्। तर त्यस्तो चाहिँ होइन, यो अत्यन्तै सुरक्षित औषधि हो।
अभियानमा यसपटक करिब 6000 स्वास्थ्यकर्मी र 5800 महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरिने महाशाखाले जनाएको छ।
पछिल्लो समय डढेलो र आगलागीका घटनामा परी जनधनको क्षति भए पनि सरकारको ध्यान त्यसतर्फ जान सकेको छैन। सर्वसाधारणको घर खेतबारीमा लगाइएका अन्नपात जलेर नष्ट भए पनि उनीहरूलाई आवश्यक सामग्री तत्काल उपलब्ध हुन सकेको छैन। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले डढेलो तथा आगलागी पीडितलाई राहत दिन ढिलाइ नगरिएको दावी गरे पनि सम्बन्धित व्यक्तिले राहत नपाएको गुनासो गरेका छन्। राहतमा ढिला सुस्ती भएको उनीहरूको गुनासो छ। डढेलोका कारण बस्तीमा पसेर सर्वसाधारणको घरमा अन्न बालीमा समेत क्षति पुग्न थालेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। पछिल्लो 24 घण्टामा मात्र आगलागी र डढेलोमा परी 3 जनाले ज्यान गुमाएका छन्, 3 जना घाइते भएका छन्।
तराईका बस्तीमा आगलागी हुँदा अन्नपात जलेर नष्ट भएपछि सुत्केरीले समेत सुक्खा चिउराको भरमा बस्नु परेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा 68 स्थानमा डढेलो र आगलागीका घटनाहरू भएका छन्, जसका कारण 1,09,41,000 रुपैयाँ बराबर क्षति भएको प्राधिकरणको तथ्याङ्क छ। यसैबीच बागलुङको तमानखोला गाउँपालिका 3 स्थित वनमा लागेको डढेलो निभाउने क्रममा एकजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। वनमा लागेको आगो निभाउने क्रममा तामानखोला 3 सिलगुम गाउँका 48 वर्षीय देवसिंह कामीको मृत्यु भएको हो। आगोले जलेर उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विजय यादवले जानकारी दिनुभयो। सोही क्रममा 31 वर्षीय ज्ञानबहादुर बुढा मगर र 33 वर्षीय प्रेमबहादुर घरती मगर घाइते भएका छन्। घाइतेको अनुहार, हातखुट्टा जलेको स्थानीयले बताएका छन्। घाइते दुवै बुर्तुवाङ स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रहरीले जनाएको छ। डढेलोले तमानखोला 2 का रामबहादुर कार्कीको जस्ताले छाएको घर, सूर्यबहादुर शेर्पालीको गोठ जलेर पशु चौपाया समेत क्षति भएको छ।
युवा शक्तिलाई सिपयुक्त तालिम प्रदान गरी स्थानीय स्तरमा आर्थिक क्रियाकलाप बढाउने सरकारी योजना बजेट अभावकै कारण रोकिएको छ। अर्थ मन्त्रालयले रकम उपलब्ध नगराउँदा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ल्याएको नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रम कार्यान्वयन हुन नसकेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका स्रोत परिचालन समन्वय शाखाका उपसचिव मुक्तिनाथ सुवेदीले यो वर्ष अर्थ मन्त्रालयबाट बजेट पाउने संकेत नदेखिएकाले योजना कार्यान्वयन हुन नसक्ने बताउनुभयो। यद्यपि केही साता अघि अर्थमन्त्री वर्षमान पुनले छिट्टै रकम निकासा गर्ने बताउनु भएको थियो। नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रमका लागि संघीय मामिला मन्त्रालयले 104 स्थानीय तह छनौट गरेको थियो। छनौटमा परेका स्थानीय तहमा युवालाई स्वरोजगार सम्बन्धी तालिम दिने, स्थानीय स्तरमा आवश्यक सिपयुक्त जनशक्ति उत्पादन गर्ने लगायत अवधारणा मन्त्रालयले अघि सारेको थियो। मन्त्रालयको सोही अवधारणा अनुसार स्थानीय तहले तयारी समेत सुरु गरेका थिए।
बर्दिया प्रहरीले एकै दिन 6 जना फरार अभियुक्तलाई पक्राउ गरेको छ। जिल्ला अदालतबाट 2072 साल चैत 9 गतेको फैसलाले सार्वजनिक अपराध र जालसाजी मुद्दाका 6 जना अभियुक्तलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका 6 जनालाई प्रहरीले आज मात्रै सार्वजनिक गरेको हो। पक्राउ परेका अभियुक्तलाई जिल्ला अदालत बर्दियामा कारवाहीका लागि पठाइएको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी एवं डीएसपी तुलसीराम अर्यालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनले युक्रेनलाई दिने सहायता मध्ये सैन्य सहायतालाई यथाशीघ्र उपलब्ध गराउने भएको छ। युक्रेनले रुस विरुद्ध लड्नका लागि सैन्य सहायताको जरुरी रहेको बताएसँगै अमेरिकाले हतारमा सो निर्णय गरेको बीबीसीले जनाएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुस विरुद्ध लड्न तथा नागरिकको जीवन रक्षाका लागि भन्दै आकस्मिक सहयोगका लागि अमेरिकालाई अनुरोध गरेको थियो। गत बुधबार अमेरिकाका राष्ट्रपति जो बाइडेनले स्वीकृति गर्नुभएको 60 अर्ब डलर बराबरको सहायता प्याकेजको अंशको रूपमा युक्रेनलाई सो सैन्य सहायता उपलब्ध गराउन लागि हो। सो सहायता प्याकेज 6 अर्ब डलर बराबरको रहेको छ। सैन्य सामग्रीमा हवाई रक्षा हतियार, प्रतिक्रियात्मक ड्रोन प्रणाली र तोप बारुद लगायत केही रहेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाले प्रतिबद्धता जनाए बमोजिमको हतियार युक्रेनलाई उपलब्ध गराउन लागि पेन्टागनको भनाइ छ। साथै युक्रेनको आवश्यकता अनुसार थप हतियार उपलब्ध गराउने समेत अमेरिकाले प्रतिबद्धता जनाएको छ।
विगत 6 महिनाभन्दा बढी समयदेखि जारी इजरायल हमास युद्ध अर्को चरणमा प्रवेश गरेको छ। इजरायलले हमाससँग युद्धविरामको लागि औपचारिक रूपमा पठाएको वार्ताको प्रस्ताव आज पाएको छ। इजरायलको पछिल्लो गाजा आक्रमणमा बालबालिका सहित निर्दोष प्यालेस्टाइनी नागरिक र विदेशी दाताहरू पनि मारिन थालेपछि उसको चौतर्फी आलोचना हुन थालेको थियो। चौतर्फी दबावका बीच इजरायलले शान्ति वार्तातर्फ पछिल्लो कदम चालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायलको प्रस्तावको जवाफमा हमासले कुनै पनि विचारको लागि खुल्ला रहे पनि गाजामा इजरायलले युद्धलाई स्थायी रूपमा अन्त्य गर्नुपर्ने आफ्नो मागमा अडिग रहेको बताएको छ। हमासले अप्रिल 13 मा इजिप्ट र कतारी मध्यस्थकर्तालाई प्रस्तुत गरिएको प्रस्ताव प्राप्त गरेको हो। हमासले सो प्रस्तावमाथि विस्तृत अध्ययन गर्ने समेत जनाएको छ।
अब खेल प्रसङ्ग। T20 cricket सिरिजको पहिलो खेलमा नेपाल र वेस्ट इन्डिज ए बीच प्रतिस्पर्धा भइरहेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी खेल वेस्ट इन्डिजको टोलीले नेपाल सामु 205 रनको लक्ष्य दिएको छ। वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 204 रनको योगफल तयार पारेको हो। नेपाल अहिले जवाफी ब्याटिङमा छ। दुवै टोली जितसहित सिरिजको सुरुवात गर्ने योजनामा छन्। हालै ओमानमा सम्पन्न एसिसी प्रिमियर कपमा खराब प्रदर्शनपछि नेपालले यो सिरिज खेलेको हो। दुई टोली बीचको दोस्रो खेल भोलि आइतबार, तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र पाँचौं खेल आगामी शनिबार हुनेछ। सिरिजको कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ।
र शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगिताको सातौं संस्करणमा चन्द्रागिरी न्यू डायमन्डले तेस्रो स्थान हासिल गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर्ड हलमा भएको खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई हराउँदै न्यू डायमन्डले तेस्रो स्थान हासिल गरेको हो। न्यू डायमन्डले 3-1 को सेटमा जित हासिल गर्यो। उपाधिका लागि दुई विभागीय टोली नेपाल पुलिस र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। चार टोली सहभागी प्रतियोगिताको लिगमा एपीएफ अपराजित रहँदै फाइनलमा पुगेको हो। एपीएफ लिग विजेता र पुलिस उपविजेताको रूपमा फाइनलमा पुगेको हो।
अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। इलाम 2 र बझाङ 1 उपनिर्वाचनमा मतदान जारी, शान्तिपूर्ण रूपमा चुनाव भइरहेको निर्वाचन अधिकृतको भनाई। स्थिर सरकार नहुँदा संसदीय भूमिका प्रभावकारी हुन नसकेको सभामुख घिमिरेको टिप्पणी, निर्वाचन पद्धतिलाई नयाँ ढंगले सोच्नुपर्नेमा जोड। रुस विरुद्ध लड्न युक्रेनलाई यथाशीघ्र आधुनिक हतियार पठाउने अमेरिकाको घोषणा, आवश्यकता अनुसार थप सहयोग गर्ने प्रतिबद्धता। र T20 सिरिजको पहिलो म्याचमा नेपाल र वेस्ट इन्डिजको टोली बीच प्रतिस्पर्धा जारी। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई असीम र तारा बिदा हुन्छौँ। नमस्कार।